साथीहरू, हामी थाक्ने छैनौँ। एमसीसी सम्झौता खारेज नभएसम्म सारा नेपाली जनता हामी सडकमा उत्रनेछौँ। यो हामीले सुनाएको प्रधानमन्त्री शेरबहादुर देउवालाई हो। उहाँले सुन्नुपर्छ नेपाली जनताको यो आवाज। आज हामी भित्र गयौँ संसदमा र हिजो अस्तिदेखि हामीले समाचार सुन्यौँ, एमसीसी सम्झौताको अब छलफल हुन्छ, आज एकछिनमै टुङ्गिन्छ, आजै हुन्छ हुन्न हुन्छ, हुन्न हुन्न भन्ने टुङ्गिन्छ भन्ने कुरा हामीले सुन्यौँ। भित्र गयौँ, हेऱ्यौँ, त्यही तयारी थियो। तर हाम्रो यो जनताको आवाजले गर्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवाले नै आजको बैठक स्थगित गर्नुपर्छ भनेर प्रस्ताव राखे। जनता उठ्नुपर्छ सडकमा देश बचाउनको निम्ति। जनता नै शक्तिशाली हो, कुनै प्रधानमन्त्री कुनै पार्टीको नेता शक्तिशाली हुँदैन। हामीलाई थाहा छ, हाम्रो सूचना मन्त्री यो एमसीसीमा हस्ताक्षर गर्नुहुने ज्ञानेन्द्र बहादुर कार्कीजीले हामीसँग दुई चार चोटि भन्नुभयो, मङ्गोलिया भन्ने देशले दुई दुई चोटि एमसीसीको पैसा खायो, हामीले किन नखाने रे? यो मङ्गोलिया कस्तो देश? मङ्गोलिया भन्ने देश अमेरिकी साम्राज्यको निम्ति गोर्खाली सेना जस्तो रहेछ। हामीले भन्यौँ अब हामी गोर्खाली सेना बन्दैनौँ बेलायत र भारतको निम्ति, सिङ्गापुरको निम्ति। यो एमसीसी भनेको नेपाललाई मङ्गोलिया जस्तै अमेरिकी साम्राज्यवादको गोर्खाली सेना बनाउने हो। त्यसैले यो खारेज हुनुपर्छ। हामीले उठाएको यही हो। प्रधानमन्त्रीज्यूले आज संसदमा यो छलफल नगर्ने स्थगित भनेर त भन्नुभयो, तर भोलि फेरि बैठक 1 बजेलाई बोलाइएको छ र त्यो बैठकमा हामीले यो पेश गर्न दिनुहुन्न र प्रधानमन्त्रीलाई हामी भन्दैछौँ यो पेश गर्नुहुन्न। मङ्गोलिया जस्तो अमेरिकी साम्राज्यवादको नयाँ गोर्खाली सेना अब नेपाल बन्न चाहँदैन। र त्यस्तै हामी मन्त्रीज्यूलाई भन्न चाहन्छौँ, कार्कीजीलाई, अरू अरू पनि धेरै देश छ एमसीसीको पैसा खाएका देशहरूको सरकारलाई जनताले चुनावमा हराएको। श्रीलङ्का दक्षिण एसियाकै देश हो, त्यहाँको सरकारले एमसीसीको पैसा ल्याउन खोज्यो, चुनाव भयो, त्यो चुनावमा त्यो सरकारको हार भयो, नयाँ सरकार आयो, नयाँ सरकारले एमसीसीलाई खारेज गरिदियो। खबरदार शेरबहादुर देउवाजी, चुनाव आउँदैछ, एमसीसीलाई छलफल गराउने हो भने नेपाली काङ्ग्रेसको पट्टासाप यो निश्चित छ र नेपाली जनताले गर्नै पर्छ पट्टासाप। एमसीसी ल्याउने प्रधानमन्त्रीलाई र उहाँको पार्टी नेपाली काङ्ग्रेसलाई हामीले जनताको तहबाट पट्टासाप गर्नै पर्छ। अर्को एउटा देश छ एल साल्भाडोर, त्यहाँको पनि थुरुथुरु काम्ने डोनाल्ड लु अमेरिकी मन्त्रीले फोनबाट धम्काएपछि एमसीसी टेबल भयो। डराएर हुन्छ? सिंहदरबारमा बस्नेहरू डराउनु हुँदैन, खुट्टा काम्नु हुँदैन। नेपाली जनताको प्रधानमन्त्री हुने हो भने एमसीसीलाई च्याटचुट पारेर फालिदिनु होला, होइन भने एमसीसी खारेज नभएसम्म नेपाली जनताले छोड्ने छैनन्। र यो सम्झौताबारे अमेरिकाकै एजेन्टहरूले यस्तो यस्तो पैसा आउँछ भनेर नेपालीलाई यो सिकाएको हो र त्यही कर्मचारीहरू होलान्, राजनीतिक नेताहरू बाबुराम भट्टराई जस्तो, र यो निवेदन पठाएको हो। अमेरिकाले के भन्छ, नेपालले नै मागेको रे। नेपालले माग्दैमा अहिले हामीलाई थाहा भयो, हामीलाई स्वीकार छैन। श्रीलङ्काले खारेज गर्यो, एल साल्भाडोरले खारेज गर्यो। कतिपय देशमा दुई तिनवटा देशको नाउँ थाहा छ, कोलम्बिया, इरिट्रिया लगायत देशमा अमेरिकाले भन्ने अनुसार नमान्ने भएपछि त्यहाँ एमसीसी को पैसा दिएन। दिने हो भने सबै देशलाई दिनु नि, अमेरिका धनी हो भने। संयुक्त राष्ट्रसङ्घमा 193 वटा देश छ, सबैलाई दिनु। यस्तो शर्त राखेर दिन मिल्छ? नेपालको सार्वभौमिकता खाने शर्त राखेर मिल्छ? अमेरिकाको कानुन उल्लङ्घन गर्न नपाइने, नीति उल्लङ्घन गर्न नपाइने, यो मिल्दैन भनेर हामीले उठाएका हौँ। र एमसीसी को तपाईँ हामी सबैले विचार गर्नुपर्ने, पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ, एमसीसी को 10 लाख डलर एमसीसी ठिक छ भनेर प्रचार गर्नलाई यहाँ पैसा लगानी भएको छ भनेर आएको छ। केही प्रचार माध्यमको नाम पनि आएको छ, तपाईँहरूले पनि सामाजिक सञ्जालमा देख्नुभयो होला। पत्रकारहरू सामाजिक सञ्जाल लगायत टेलिभिजन, रेडियो कसैले पनि यो एमसीसी को एक पैसा पनि खानु हुँदैन। एमसीसी को पैसा खाएर हामीले प्रचार गर्यौँ भने एकपटक एउटा टेलिभिजनमा सारा जनता गएर घेरा दिएका थिए, त्यसपछि त्यो विज्ञापनै बन्द भयो। त्यहाँ त त्यो विज्ञापनमा तपाईँहरूले पनि सुन्नुभयो होला, तपाईँको भविष्यको लागि पैसा बैङ्कमा राखे जस्तै हाम्रो एमसीसीले देशको भविष्य बनाउने रे। झुट। 50 करोड डलरले देश बन्छ, देश गुलामी बन्छ देश। त्यसकारण पत्रकार साथीहरू, सञ्चार मिडियाका साथीहरू, कोही पनि एमसीसी को यो गुलियोमा फस्नु हुँदैन। यदि फस्यौँ भने हाम्रो देश रहने छैन। यो कुरा सबैलाई थाहा छ, संसारका सबै देशलाई थाहा छ। केही गरिब देशहरूलाई युएनमा अमेरिकाको पक्षमा भोट लिन गरिब देशहरूमा यो एमसीसी आएको छ, 49, 50, 51 वटा देशमा। धनी देशले एमसीसीलाई टेर्दैन, धनी देशले अमेरिकालाई टेर्दैन। किन भन्दाखेरि अमेरिकाको 210 वर्षको इतिहास हामीले पल्टाएर हेऱ्यौँ भने 100 भन्दा बढी देशमा सत्ता उल्ट्याउने, युद्ध गर्ने, आक्रमण गर्ने, हत्या गर्ने, नाकाबन्दी गर्ने, सेना तैनाथी गर्ने 100 भन्दा बढी देशमा। ती देशहरू अहिले अमेरिकाको पक्षमा छैन। त्यसकारण अमेरिका एक्लिँदैछ। अमेरिका एकदम प्रजातान्त्रिक देश भनेर हल्ला चलाइन्छ, होइन। अमेरिका संसारमा एक्लिँदैछ उसले गरेको ज्यादतीको कारण। अमेरिका यस्तै यस्तै सम्झौतामा फसाउँछ। त्यसकारण अमेरिकालाई नबुझ्ने नेपालका नेताहरू नेता होइनन्, अमेरिकी एजेन्ट हुन्छ। यदि अमेरिकालाई नबुझ्नेहरू, अमेरिका कस्तो हो भन्ने कुरा भियतनाम युद्ध, कोरिया युद्ध, भर्खरैको अफगानिस्तान, इराक, लिबिया, जहाँ तै अमेरिकाको ज्यादती छ। त्यसकारण हामीले अमेरिकालाई बुझ्नुपर्छ। अमेरिकाले मानवीय सहयोग गर भनेर अमेरिकालाई हामीले भन्नुपर्छ। यसरी सार्वभौमिकतामा चोट पुग्ने गरी सम्झौता गर्न मिल्दैन भनेर हामीले भन्नुपर्छ। र साथसाथै नेताहरू, सरकारमा बसेकाहरू बिजुली भारतलाई बेच्ने रे, नेपालीलाई पुगेको छैन बिजुली, भारतलाई बेच्ने, ग्यास भारतबाट ल्याएर हामीलाई बोकाउने अनि हाम्रो बिजुली भारतलाई पठाउने, त्यसको लागि यो एमसीसी सम्झौता। यो त अमेरिकाले भारतको हितको निम्ति नेपाललाई फसाएको हो। यसमा भारत र अमेरिका मिलेको छ यो एमसीसी सम्झौतामा। यो सम्झौता अध्ययन गरे हुन्छ, दफा अनुसूची 5 कमा भारतको गोरखपुरसम्म बिजुलीको लाइन तान्ने, नेपालको उद्योग धन्दा कृषि, हाम्रो घरमा वातानुकूलित हिउँ, हिमालमा हिउँ छ, त्यहाँको जनता कसरी बस्ने हिउँमा, गर्मीमा तराईका जनता कसरी बस्ने, त्यहाँ वातानुकूलित व्यवस्था गर्नुपर्छ। तराईमा, हिमालमा वातानुकूलित व्यवस्था, बिजुली चाहिन्छ हामीलाई। इन्डियालाई दिने होइन, तर यो सम्झौतामा भारतलाई बिजुली दिनको निम्ति नेपाललाई सही गराएको छ। सही गराउने अमेरिका हो। अमेरिकाले 50 करोड डलर भारतको गोरखपुरसम्म बिजुलीको लाइन तान्ने हो। त्यसकारण यो नेपालको हितमा छैन र यो अमेरिकाको लगानी हो, यो अमेरिकी स्वार्थको लागि हो। एमसीसी को वेबसाइटमा हेर्नुभयो भने पाउनुहुन्छ, यो अमेरिकाको लगानी हो, अमेरिकी स्वार्थको लागि हो भनेर लेखिएको छ। यो सहयोग होइन, यो अनुदान होइन। एउटा यहाँको राजदूत महामहिम रेन्डी बेरीले पनि सुरुमा यो लगानी हो भनेर बोलेकै हो, पछि विरोध भएपछि सहयोग हो भन्न थाल्यो। जनतालाई ढाँट्न पाइन्छ, छल्न पाइन्छ? पाइँदैन। त्यसकारण यस्ता विषयहरूमा साथीहरू हामी अगाडि बढौँ र फेरि पनि हाम्रो आन्दोलन चालु हुन्छ। अहिले एमाले 3टा शर्त राखेको छ। एउटा 14 जना माधव नेपाल लगायत खारेज संसद रिक्त होस् अनि हामी संसद चलाउन दिन्छौँ, एक एमालेको शर्त। दोस्रो शर्त, सभामुखले 14 जनालाई निकाल्न नसक्ने हो भने आफै राजीनामा दिएर जानु, दोस्रो एमालेको शर्त। तेस्रो शर्त, सर्वोच्च अदालतमा छ यो 14 जनाको मुद्दा, त्यो चाहिँ सर्वोच्चले फैसला गरोस्, 14 जनालाई बदर गर्ने हो कि सदर गर्ने हो। दिनमा भ्रष्टाचार हुन्छ। एकजना अर्थशास्त्रीले भन्नुभयो, काठमाडौँ उपत्यकामा मात्रै राम्रोसँग कर उठायो भने 2 खर्ब उठ्छ अरे, 4वटा एमसीसी यही उठ्छ, 4वटा एमसीसी। जिल्ला जिल्लाको सहरहरूमा हामीले राम्रोसँग यो राजस्व चुहावटलाई रोक्यौँ भने 10-20वटा एमसीसी यही छ। हामीले अमेरिकी साम्राज्यवादको गुलामी गर्नु पर्दैन। हामीलाई थाहा छैन कुन कानुन हामीले विरोध गर्न नपाउने, त्यस्तो सम्झौता गर्न मिल्छ? शेरबहादुर देउवाजीले, बाबुराम भट्टराईजीले सुरु गर्न मिल्छ? मिल्दैन। त्यसकारण अहिले भित्र सल्लाह गर्यौं, नेपाली कङ्ग्रेसका पनि केही सांसदहरू के गर्ने, प्रधानमन्त्रीले पेलिराखेको छ के गर्ने। खबरदार, हामी प्रधानमन्त्रीको मात्र मान्छे होइनौँ, नेपाली काङ्ग्रेसका सांसदहरूको पनि बुद्धि फिर्नुपर्छ र त्यस्तै एमालेका सांसदहरूको पनि हामीले सल्लाह गऱ्यौँ के गर्ने, यो त एकदमै खराब छ, यो त हुँदै हुँदैन हो, यो एकदमै देशको सार्वभौमिकता कुप्ने सम्झौता हो यो एमसीसी सम्झौता। देशै नरहने, अमेरिकाको दास हुनुपर्ने, अमेरिकी साम्राज्यवादको गोर्खाली सेना हुनुपर्ने यो सम्झौता हामीले पास गर्नुहुन्न। र यो सम्झौता कसले सुरु गर्यो? नेपाली काङ्ग्रेसका केही सांसदहरू।